हुन्छ अरे। हो ले चुङ्गु ल छेर मिम्बानी चुम्देन दिगिसन दिगबा चुङ्गु दगी न्या मिनु न्याम द न्यामिज मेता चुङ्गु दगी न्या चापङ रेओ सेक्ला ते गेवा चुङ्गु दगी न्या मिङेन न्याम द न्या फेम सामिजा छुइ थिकबा सकबा ग्याचो छेम्बो ग्युला ते से सोसो। अब हामीले कहिले भन्छन् यो त सानो पाप हो, गरे नि के हुँदैन होला भन्छन्, त्यस्तो भन्नु हुँदैन अरे। उदाहरण राख्यो भने बुद्ध स्वयंले के भनेछ, आगो सानो भए पनि घाँस पहाड जत्रो घाँस पनि त्यसले जलाउन सक्छ अरे। यो पुण्य सानो हो के गर्नु र भनेर सानो पुण्य पनि छोड्नु हुँदैन अरे, सबै पुण्य गर्नुपर्छ। पुण्य सानो भए पनि थोपा थोपा मिसेर समुद्र भएकोमा हेर अरे कि हो। त्यही कारण घुम्छ दिएन दिग्बा छुङ्गोला सानो पापलाई पनि हामी सचेत हुनुपर्छ अरे है। यो त सानो पाप हो के हुँदैन भनेर छोड्नु हुँदैन अरे कि हो। त्यसले टेबो चुमी साबर तेम्बास घुम्छन् दिएन दिग्बा चुङ्गो ल्यान्जम गेवा चुङ्गो यान डुबा काल छेउ। त्यही कारण सानो पुण्य भयो भने हामीले कमाउनुपर्छ, सानो पाप भयो भने त्याग्नुपर्छ अरे। देने लेडे चुमी साबर तेम्बा नि टेम्बा न्याचाले मेनी ठाउँमा गिर्यासी। अब कर्म हेतुको फल चाहिँ कहिले पनि खेर जाँदैन भनेर अनि टेम्बा न्यासा सूत्रमा भन्नुभएको छ है बुद्धले। मेनी ठाउँमा गिर्यासी लुङ्नी साबेसी यासी निदा थाला यासी लेकिन नमे लुमिसिस। बरु आगो चाहिँ चिसो पनि हुन सक्छ, त्यो सम्भव छ अरे। हावा चाहिँ हामीले डोरीले समात्न पनि सक्छ, त्यो सम्भव छ अरे। आकाशको घाम र जुन तल भुइँमा खस्न पनि सक्छ, त्यो सम्भव छ अरे। तर कर्मको फल चाहिँ त्यो कहिले पनि झुक्याउँदैन अरे। जे कर्म गरेको छ त्यसको फल निश्चित रूपमा भोग्नुपर्छ हो। त्यही कारण देताबो लेटे देताला लोतोक सलवानी स्याङ्गी जेबा स्यानला मिमिन माझे बाले दाम मिटे। त्यही कारण अरूले गरेको अरूले बोक्छ, आफूले गरेको आफूले बोक्छ। स्याङ्गी दिन्दु जे यहाँ राङला मिन्ते र आफूले हामीले अरूको लागि भनेर गरे पनि आफैले पाउँछ अरे त्यो फल। अब हामीले संसारमा सबै प्राणीको लागि भनेर कोरा गरे पनि बत्ती बाले पनि जे गरे पनि त्यसको पुण्य आफैले पाउँछ अरे। तिङे जिङ्ग्याल भयो देया जेना रेपर मियुन मिन स्याङ्गी जेबा छोरा गिरामे चे सुन्दै छिका ङर ङे हिक्टु जे जेवा सुम सी तेम्बा ख्योला जिनु से साम ङर ङे कोरवा बुमथेर जेबा ख्योला जिनु से सर्वा सोनि मिथो। अब हामी मर्न ल कोही मान्छे मर्न लाग्यो तिमी चिन्ता नगर, मैले चाहिँ 1 करोड पटक मान्य जपेको छु, त्यो मान्य तिमीलाई दिन्छु भने पाउँछ त? मिल्दैन रे त्यो है। तिमी चिन्ता नगर, मैले 1 लाख पटक चाहिँ छोर्तेन गुम्बाहरू घुमेको छु, त्यो पुण्य चाहिँ तिमीलाई दिन्छु भने मिल्छ? त्यो मिल्दैन रे कि हो। शिवे जेसु हिडु दित्यन्त खेलाङ्गो बरु तिमी मरिसकेपछि तिम्रो लागि म माने गरेर तिमीलाई ngवा गर्छु भन्ने चाहिँ मिल्छ। म सेसो घेवा जेते जेसो मन थोपर सुन्दै त्यसो गरेर भने चाहिँ उसले पाउन सक्छ अरे।